परिचयबाट सुरु गरौँ।
नमस्ते, म इन्जिनियर सुबोध रेग्मी। म बाइट बिच इनोभेसन्स प्रालीलाई प्रतिनिधित्व गर्छु। अहिले हामीले यहाँ प्रयोग गरिरहेको प्रविधिको नाम हो सेलेक्ट। सेलेक्टको मेम्बरसिप म्यानेजमेन्ट सफ्टवेयर चाहिँ हामीले यहाँ प्रयोग गरेका छौँ, जस अन्तर्गतको चाहिँ इलेक्सन भेरिफिकेसन सिस्टम र इलेक्सन प्रोग्रेस सिस्टम चाहिँ हामीले चाहिँ यहाँ प्रयोग गरिरहेका छौँ। जसमा चाहिँ उताबाट चाहिँ मतदाताहरू चाहिँ आइसकेपछि उहाँहरूको मेम्बरसिप नम्बर अथवा भोटर आइडेन्टिफिकेसन नम्बर यहाँ हामीले चाहिँ इन्ट्री गरिसकेपछि, हानिसकेपछि चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। एक ठाउँमा चाहिँ जो व्यक्तिले चाहिँ परिचय पत्र चाहिँ क्यारी गरेर आउनुभएको छ त्यो व्यक्तिको चाहिँ फोटो डिस्प्ले हुन्छ। अर्को ठाउँमा चाहिँ कुन परिचय पत्र हो अथवा चाहिँ हाम्रो सिस्टममा चाहिँ कुन रेकर्ड चाहिँ छ त्यो डिस्प्ले हुन्छ। त्यसको आधारमा चाहिँ हामीले चाहिँ यहाँ बस्ने एजेन्टहरूले अथवा चाहिँ प्रतिनिधिहरूले चाहिँ उहाँ हो कि होइन भनेर भेरिफाई गर्नुहुन्छ। त्यसपछि चाहिँ भेरिफाई गरिसकेपछि यहाँ भेरिफाई तपाईँको चाहिँ भेरिफाई एन्ड भोटेड भनेर जान्छ। त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अरू प्रोसेसहरू भएर चाहिँ फिजिकल्ली भोटिङ हुन्छ। यो प्रविधि ल्याउनुको मुख्य उद्देश्य के हो भने जस्तो फर इक्जाम्पल यहाँ अहिले 3773 नम्बरको भोटर देखिनु भएको छ। फेरि यो अर्को मान्छेले यही 3773 नम्बरको चाहिँ आइडेन्टिटी कार्ड क्यारी गरेर आउनुभयो भने चाहिँ हाम्रो सिस्टममा चाहिँ यो फोटो भएको मान्छेले 3773 नम्बरको आइडेन्टिटी कार्ड बोकेर चाहिँ आएको भनेर चाहिँ देखिन्छ, कति बजेर कति मिनटमा आएको भनेर देखिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो मतदाता सङ्ख्या कति हो, कतिजनाले भोट गरे र कतिवटा बाँकी रहेको छ र कति पर्सेन्ट चाहिँ तपाईँको चाहिँ भोट कास्ट भयो भनेर चाहिँ तपाईँको यहाँ हाम्रो सिस्टममा देखिन्छ होइन। अनि यो अन्तर्गत यो कुरा भयो होइन। त्यसपछि हामीले चाहिँ के गर्छौँ भने जस्तो यहाँ हेर्नु त, अघि मैले चाहिँ भोट खिचेँ यहाँ देखाउँदै गरेको। अब यहाँ के आयो भने 2026 1 महिना 4 गते 16 4 बजेर 4 मिनटमा चाहिँ भोट कास्ट भयो भन्ने देखिन्छ, जसले गर्दा डुप्लिकेसन हुँदैन होइन। त्यसपछि अर्को भनेको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ इलेक्सन भइसकेपछि, फिजिकल इलेक्सन भइसकेपछि माथि मतदाता मत काउन्ट हुन्छ। काउन्ट भइसकेपछि हामीले रिजल्ट पनि सार्वजनिक गर्छौँ। त्यसपछि हामीले भोटिङदेखि लिएर रिजल्ट सार्वजनिक गर्ने चाहिँ दुईवटा सिस्टम चाहिँ अहिले चाहिँ चितवन उद्योग वाणिज्य सङ्घले चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ र हाम्रो कर्मचारीहरूको ज्यूहरूको चाहिँ पहलमा चाहिँ यो काम भइरहेको हो, जुन पहिलोपटक हो यहाँ। यसमा चाहिँ कस्तो हुन्छ, रिजल्ट सार्वजनिक गर्ने सन्दर्भमा चाहिँ फिजिकल भोटिङ हुने हो होइन। यसमा अनलाइन भोटिङ अहिले होइन। हामीसित अनलाइन भोटिङ सिस्टम चाहिँ छ, तर यो उद्योग वाणिज्य सङ्घमा अहिले हामीले तत्काल अनलाइन भोटिङ युज गरेका छैनौँ। त्यसले गर्दा फिजिकल भोटिङ नै हो, फिजिकल काउन्टिङ नै हुन्छ होइन। रिजल्ट सार्वजनिक गर्ने सन्दर्भमा फिजिकल काउन्टिङ भइसकेपछि हामीले हाम्रो सफ्टवेयरमा चाहिँ फलानुले यति भोट लिएर आयो भनेर अपडेट गरिदिन्छौँ। अपडेट गरिसकेपछि उम्मेदवार अनि उम्मेदवारको फोटो, उम्मेदवारको नाम र प्राप्त मत सङ्ख्या गरेर चाहिँ हामीले चाहिँ फ्ल्यास गरिदिन्छौँ। उहाँहरूको सोसल मिडिया लगायत यो ब्यानरमा चाहिँ हामी फ्ल्यास गरिदिन्छौँ। अब रह्यो चाहिँ अब यसले चाहिँ विश्वसनीयताको कुरा आउँछ। यो जुन यो सिस्टम यो जुन छ नि यो कुराहरू जस्तो अब 3773 नम्बरको मान्छेले भोट हाल्यो भनेर चाहिँ यो देखेको कुरा चाहिँ यो हाम्रो सिस्टममा चाहिँ रेकर्ड हुन्छ, अन the record हुन्छ। यो रेकर्ड भइसक्यो कुनै कालखण्डमा कोही मान्छेले मैले भोट हालेको होइन तर चाहिँ मेरो भोट कास्ट भयो भनेर भन्यो भने चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ 3773 नम्बरको चाहिँ कार्ड लिएर चाहिँ तपाईँ आउनु भएको थियो भनेर चाहिँ यो इन्फर्मेसन देखाउन सक्छ। देखाइसकेपछि के हुन्छ भने अब एउटा चाहिँ तपाईँको चाहिँ अकाउन्टेबिलिटीको कुरा पनि यसमा चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ यो प्रोसेसहरू चाहिँ हुन्छ।